हेलो गुड मर्निङ साथीहरू, शुभ बिहानीको न्यानो न्यानो स्वागत गर्दै अहिले शेर्पा भ्लग चाहिँ हजुरहरूलाई आज चाहिँ बिहान चाहिँ म दार्जिलिङतर्फ जाँदैछु। अनि हजुरहरूले भन्नुहुन्थ्यो होला भिडियो शेर्पा जुजुले नजिक खालि ल्यायो एउटा भिडियो अब गाउँठाउँ खालि भनेर भन्नुहुन्थ्यो होला। दुःखको कुरा साथीहरूलाई भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ घरको माइला दाजु बिमार भएकोले गर्दा चाहिँ मैले दार्जिलिङ हस्पिटलमा एडमिट भएको थियो। त्यो भएर अलिक टेन्सन भइरहेको थियो। अब तपाईँहरूलाई यादै छ बिमार आमारमा टेन्सन हुँदा कस्तो हुन्छ। अब दुःख सुख भिडियो चाहिँ हालेँ गाउँघरको। अनि दुःख सुख अब बिमार हुँदाखेरि घरको दाजु बिमार हुँदाखेरि अन्त साथीभाइले कल गर्ने, सन्ताउन दिने, टेन्सन नमान्नु जाति हुन्छ भनेर भन्थ्यो गर्थ्यो। अनि प्रायः कतिले फोन गर्थ्यो गर्थ्यो, अनि सन्ताउन लाग्थ्यो, ढुक्कै लाग्थ्यो। अनि आज जाँदैछु म, अब बस आउँदैछ, तपाईँहरूलाई म देखाउनु गइरहेको छु। अब बिमारी ल्याएर आउने, आज छुट्टी पाएछ, अलिक जाति भएछ। अन्त अब चाहिँ म जाँदैछु, बस आउँदैछ। तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ शेर्पा जुजु सधैँ गाडीतिर ए स्कुटीमा जाने, तर आज चाहिँ उयसमा जानेवाला छु, के अरे बसमा जानेवाला छु। सधैँ चाहिँ मिसेस म स्कुटीमा खालि हिँड्छु, तर अब बिमारी ल्याउनु चाहिँ अब कहाँ उयो गाडी के अरे उयसमा स्कुटीमा हुँदैन। अन्त आज छुट्टी दिएछ, 6 दिन जस्तो एडमिट भएको थियो, जन्डिस भएछ दाजुलाई। अनि आज चाहिँ अब यहाँबाट बस चल्छ सोरेङ टु दार्जिलिङ, चेलीमाइती भनेर सबले चिन्छ। बस छ 7:15मा आउँछ तलबाट चाहिँ, सोरेङ बडाबाट चाहिँ। अब म चाहिँ जाँदैछु, तपाईँलाई बाटोको सिन पनि देखाउने छु, ऐतिहासिक सिन चाहिँ अब मैले पढेको जति अब होइन स्कुल लाइफमा, अनि कथाहरू चाहिँ अब त्यो म तपाईँलाई बिबिचको देखाएर बस स्ट्यान्डसम्म दार्जिलिङको चाहिँ आजको भिडियो देखाउने छु शुभ बिहानीमा। हजुरहरूलाई के कसो लाग्छ। अन्त भगवान्को आशीर्वादले गर्दा दाजु जाति पनि भएछ, निकै साह्रो थियो। अनि आज चाहिँ म छुट्टी पाएर डिस्चार्जहरू कागजहरू यताउता गर्नुपर्छ। अन्त अहिले चाहिँ दाजुको नानी छ माथि, त्यो कलेज सकेर माथि छ नानीहरू 3जना दाजुको, ठुलो दाजुको चाहिँ। अन्त अहिले बिमार हुने माइला दाजुको नानी पनि माथि छ। अनि तिनीहरूले खानासाना ओसार्दैछ। आज छुट्टी भयो, 6 दिन बादमा चाहिँ जाति भयो अहिले चाहिँ। अनि अब ल्याउनु जाँदैछु। हजुरहरूलाई के कसो लाग्छ बाटोको भ्लगमा शुभ बिहानीको आउनुहोस् शेर्पा भ्लगमा। आज चाहिँ बसको यात्रा तपाईँलाई दार्जिलिङसम्म देखाउनु गइरहेको छु, आउनुहोस् हजुरहरू। यहाँ तपाईँले देख्नुभयो छोटामुङमा यो जुन भोले फाटक, यहाँबाट बस चढ्नुपर्छ। मेरो घर चाहिँ नजिकै, तपाईँलाई यादै छ यहीँ पल्लोपट्टि। अनि यहाँ तलबाट चाहिँ बस आउँछ सोरेङ बडाबाट दार्जिलिङसम्म। भाडा पनि कति के रहेछ सोधौँ। म 3-4 वर्ष भयो गाडीतिर नकुदेको पनि, किनकि स्कुटीमा प्रायः हिँड्छु। अनि कोही बेला रिजर्भहरू कहीँ प्रोग्रामहरू गएको बेलामा चाहिँ गाडीमा चढ्छु, नभए चाहिँ प्रायः स्कुटीमा। अनि मसँग चाहिँ यहाँ माइला दाजु पनि रहेछ, उहाँ पनि कहाँ गएको? माइला दाजु कहाँ जानुभएको? छ माइल जानुभएको रहेछ है। माइला दाजुको अस्ति भिडियो पनि ल्याएको थिएँ। अनि अब चाहिँ हामी बस पर्खिरहेको छौँ दुईजना चाहिँ। यहाँबाट चाहिँ बस चढेर चाहिँ अब दार्जिलिङसम्मको यात्रा तपाईँलाई देखाउँछु। बिबिचको पनि के कसो लाग्छ शेर्पा भ्लगमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब तलबाट 7 बजी हुन्छ बस, 7:15मा टक्क आउँछ, 7:15 भयो साथीहरू। ल यो उकालो रुट चाहिँ अब तपाईँलाई यो चाहिँ कहाँबाट जान्छ भने चाहिँ तकदाहरू भएर जान्छ। बस चाहिँ आउँदैछ अब। ल तपाईँलाई भन्नु देखाउनु गइरहेछ आजको यात्रा। लो साथीहरू बस आयो, हरन लाग्यो। अरू सानो गाडी पनि आउँदै थियो, रोकिँदै थियो। मैले चाहिँ बस भनेको छु भनेर भने, सजिलो पर्छ बस चाहिँ हस्पिटल छेउसम्म पुग्छ, त्यो भएर चाहिँ आउँदैछ अब चेलीमाइती बस सोरेङको। तपाईँहरूलाई अब देखाउँछु। अब चढेर जाँदैछु माइला र म चाहिँ, अब माइला दाजु र म चाहिँ यहाँ। ल साथीहरू म चाहिँ बसमा चढेँ, ड्राइभर चाहिँ मेरै साथी छ यहाँ, मालिक पनि आइपुग्यो, पेसेन्जर पनि पुरै रहेछ। तपाईँलाई यात्रा चाहिँ आज दार्जिलिङको देखाउनु गइरहेको छु, धुम्बा लागिरहेछ। हामी चाहिँ तिनचुले क्लब आइपुग्यो। हजुरहरूलाई भन्नु पर्दाखेरि रोपीहरू चाहिँ गुम्बाडाँडा जान्छ, तर बस चाहिँ हामी तकदाह भएर जाने हो। तिनचुले आइपुग्यो फाटक। अब यता चाहिँ गुम्बाडाँडा जान्छ, बजार पनि जान्छ, तर यो बाटो जाँदैन, हामी चाहिँ तकदाह रुट भएर जान्छौँ। स्टुडेन्टहरू पनि रहेछ, हजुरहरूले देख्नुहुँदैछ। अब तिनचुलेबाट चाहिँ लाग्दैछ हामी दार्जिलिङतर्फ तकदाह भएर। ल तकदाह छाउनी पनि आयो, स्टुडेन्टहरू झर्दैछ। तकदाह बजार आइपुग्यो, स्टुडेन्टहरू झर्दैछ, ग्रिफिथ हाई स्कुल पढ्ने स्टुडेन्टहरू। ल अब चाहिँ यहाँबाट चाहिँ उकालो चाहिँ 6 माइल 3 माइलको यात्रा देखाउँदैछु अब हजुरहरूलाई। तकदाह क्लब छाउनी आइपुग्यो। योबाट चाहिँ रङ्गली टिस्टाभेली 27 माइल जान्छ भने चाहिँ यो उकालो चाहिँ अब हामी दार्जिलिङ। अन्त पेसेन्जर पनि त्यति छैन, बस खाली छ। बाटो बाटो पेसेन्जर चढ्दै जान्छ होला। क्लबबाट उकालो हामी 6 माइल 3 माइल भएर जान्छु दार्जिलिङ चाहिँ। शिव मन्दिर तक्दाह टर्निङ आइपुग्यो। हामी छ माइल बजार पनि आइपुग्यो। हजुरहरूलाई भन्नुपर्दाखेरि छ माइल बजार आइपुग्यो। माइला पनि झरेर गइहाल्यो। छ माइल बजारमा सामान आएको रहेछ। अब तपाईँहरूलाई यो उकालोको यात्रा छ माइलदेखि दार्जिलिङसम्मको यात्रा देखाउँदैछु शेर्पा भ्लगमा। 3 माइल पनि आइपुग्यो हामी, दार्जिलिङ 3 माइल पनि भिडियो देखाइरहेको छु। अब जोरबङ्गलाको भिडियो देखाउनेछु। 3 माइल पनि आइपुग्यो साथीहरू। हामी तपाईँलाई यहाँ जोरबङ्गला परिसरको बाटो देखाइरहेको छु भिडियो। जोरबङ्गला पुग्न आँट्यो साथीहरू। आज मजा आइरहेछ बसको यात्रा। पहिला स्कुटीमा गएको थिएँ, तर आज बसको यात्रा चाहिँ मजा लागिरहेछ मलाई त। हाम्रो यहाँ दार्जिलिङ चाहिँ बादल ढाकिरहेको रहेछ साथीहरू, अँध्यारो भइरहेछ दार्जिलिङ चाहिँ आज। ल जोरबङ्गला पनि आइपुग्यो साथीहरू। अब चाहिँ दार्जिलिङ पुग्न आँट्यो हामी। आज बसको यात्रा चाहिँ राम्रो लाग्यो मलाई, कति वर्ष बादमा गरेको बसको यात्रा मजा आयो आज। जोरबङ्गला ट्राफिक आइपुग्यो। अब हामी चाहिँ यता दार्जिलिङपट्टि लाग्नुपर्छ। यो उकालो चाहिँ जलपाहाड ज्याडी जाने रोड हो। हजुरहरूलाई भन्नुपर्दा जलपाहाड भनेको ज्याडी आर्मी भर्ती जहाँ हुन्छ यो माथि हो जलपाहाडमा। हजुरहरूलाई भन्नुपर्दा घुम स्टेसन आइपुग्यो हामी। घुम स्टेसन आइपुग्यो, रेलवे स्टेसन। हामी चाहिँ घुम स्टेसन काटेर अब दार्जिलिङतर्फ जाँदैछु। हामी चाहिँ बतासे परिसरमा आइपुग्यौँ हामी। बतासेको भिडियो मैले तपाईँहरूलाई ल्याएको थिएँ अस्ति नै, बतासे परिसर। आज घुम्बा लागिरहेछ यहाँ बतासे एरियामा पनि, दार्जिलिङ बतासे तपाईँले देख्नुहुँदैछ त्यहाँ। अहिले ट्रेनको पनि विषयले मात्रै आज चाहिँ बादल ढाकिरहेछ दार्जिलिङ बजारमा पनि। यहाँ चाहिँ डाली गुम्बा मोनेस्ट्री, हजुरहरूलाई भन्नुपर्दाखेरि डाली गुम्बा। साथीहरू दार्जिलिङ टोय ट्रेनको दृश्य देखाउँदैछु। टोय ट्रेन चाहिँ दार्जिलिङ रेल स्टेसन तपाईँको देख्नुहुँदैछ। अघि एउटा त्यो टोय ट्रेन त गयो, अहिले यो इन्जिनहरू तताउँदा टोय ट्रेनको। यो चाहिँ दार्जिलिङ बजार परिसरको हो। यो तपाईँलाई घुमको देखायो भने हामी दार्जिलिङ परिसर आइपुग्यौँ। चाहिँ दार्जिलिङ बजार परिसर आइपुग्यो या बस स्ट्यान्ड आइपुग्नु आँट्यो। यो बाटा लाइन अगाडि आइपुग्यो है साथी हो। आजको यात्रा चाहिँ बस गाडीको यात्रा चाहिँ मजा लाग्यो आजको यात्रा। हामी बजार आइपुग्यो, दार्जिलिङ बजार। यो चाहिँ चोक बजार भनेर भनिन्छ भने चाहिँ अब यहाँ बाटो अगाडि आइपुग्यो, बस स्ट्यान्ड आइपुग्नु आँट्यो साथी हो। आजको मजाको यात्रा भयो बसमा शेर्पा भ्लगको। पानी पनि परेछ आज यहाँ दार्जिलिङमा। ल साथीहरू दार्जिलिङ बजार आइपुगेँ, बस स्ट्यान्ड भन्नुपर्दा चाहिँ अब चाहिँ झर्नुपर्ने छ, सबै झरिसक्यो, बस स्ट्यान्ड आइपुग्यो। आजको यात्रा चाहिँ राम्रो भयो। आइपुगेँ हजुरहरूलाई भन्नुपर्दाखेरि बस स्ट्यान्डतर्फ। अब चाहिँ हस्पिटलतर्फ जाने हो। अनि आजको बसको यात्रा चाहिँ राम्रो लाग्यो। अन्त बेलुका 1:30मा जान्छ। टिकट पनि मैले काटिसकेँ, दुईजनामा तिनजना काटेको छु, किनभने बिमारीलाई दुईवटा सिटै गरिदिएको, अलिक मोटो छ दाजु, त्यो भएर चाहिँ आज हस्पिटलमा गएर कागजहरू छुट्टीको लागि यताउता गरेर चाहिँ 1:30मा फेरि यहाँ बसमा आउनुपर्छ, अगाडि नै आएर दाजुलाई राख्नुपर्छ। अन्त बिमारीको लागि दुईवटा सिट काटेँ, मेरो एउटा, तिनवटा काटिसकेँ बिहानै। अनि आजको यात्रा चाहिँ बसको यात्रा चाहिँ 2-3 वर्ष बादमा राम्रो लाग्यो। हजुरहरूलाई के कसो लाग्यो शेर्पा भ्लग राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो लिएर आउनेछु। Bye bye.